तपाई यस्तो परिस्थितिको सामना गर्नुभएको छ जुन पूर्ण रूपमा असह्य लाग्थ्यो। सायद तपाई यदेखि बुझिरहनु भएको छ। आजको कथाले हामीलाई असम्भव जस्तो देखिने परिस्थितिमा के गर्ने भन्ने कुरामा एक उत्कृष्ट पाठ दिन्छ। यसको मुख्य सन्देश सरल छ तर गहिरो छ। जब हामी आफैलाई पूर्ण रूपमा परमेश्वरमाथि भरोसा गर्छौं, उहाँले हाम्रा लडाईँहरू लड्नुहुन्छ। हाम्रो कथा राजा यहोशापातबाट सुरु हुन्छ, जसले दुष्ट राजा आहाबसँगको अविवेकी गठबन्धनबारे कडा चेतावनी पाएका थिए। तर बचाउ गर्न खोज्ने सट्टा यहोशापातले विनम्रतापूर्वक प्रतिक्रिया जनाए। उनी आफ्नो राज्यभरि यात्रा गर्छन्, बेर्सेबादेखि एफ्राइमको पहाडी देशसम्म, र उनले मानिसहरूलाई परमेश्वरतिर फर्काउँदैछन्। तिनले देशमा र यहुदाका प्रत्येक सुरक्षित सहरमा न्यायकर्ताहरू नियुक्त गरे। न्यायकर्ताहरू नियुक्त गरी तिनीहरूलाई इमान्दारीपूर्वक सेवा गर्न निर्देशन दिनुहुन्छ, सम्झाउँदै कि उनीहरूले मानिसका लागि होइन प्रभुका लागि न्याय गर्छन्। तर जब सबै कुरा ठिक हुँदै जस्तो देखिन्छ, त्यत्तिकैमा सङ्कट आइपर्छ। मोआब र अम्मोनबाट आएको विशाल सेना यरूशलेमतिर बढिरहेको छ। पाठमा भनिएको छ कि यहोशापात डराए र को डराउँदैन र? तर उनले त्यसपछि के गर्छन्? यो सङ्कटको समयमा तपाई र मका लागि उत्कृष्ट उदाहरण हो। पहिले यहोशापातले प्रभुसँग सोधपुछ गर्ने निर्णय गर्छन्। उनी कति उद्देश्यपूर्ण छन् ध्यान दिनुहोस्, न आत्तिन्छन् न तुरुन्त योजना बनाउँछन्। उनी पहिले परमेश्वरतर्फ फर्कन्छन्, पुरै यहुदामा उपवास घोषणा गर्छन् र सबै सहरबाट मानिसहरू प्रभुको सहायता खोज्न जम्मा हुन्छन्। त्यसपछि बाइबलमा पाइने सबैभन्दा शक्तिशाली प्रार्थनाहरू आउँछ। सभामा जम्मा मानिसहरू अगाडि उभिएर यहोशापातले परमेश्वरको सर्वोच्चता स्वीकार गर्दै प्रार्थना गर्छन्। स्वर्गमा हुनुहुने परमेश्वर तपाई नै हुनुहुन्न? तपाईले पृथ्वीका सारा राज्यहरूमा शासन गर्नुहुन्छ। उनले विगतमा परमेश्वरको विश्वासयोग्यतालाई सम्झन्छन् र अत्यन्तै इमान्दार स्वीकारोक्ति गर्छन्। हामीसँग हामीमाथि आक्रमण गर्न आएको विशाल सेनाको सामना गर्ने शक्ति छैन। हामीलाई के गर्ने थाहा छैन, तर हाम्रो दृष्टि तपाईमा नै छ। लेबी यहजिएल मार्फत परमेश्वरको प्रतिक्रिया तुरुन्तै र उत्साहजनक हुन्छ। यो विशाल फौजको कारण नडराओ र निराश नहो, किनकि यो लडाईँ तिमीहरूको होइन तर परमेश्वरको हो। उहाँले तिनीहरूलाई विशेष निर्देशन दिनुहुन्छ, स्थानमा उभिनुहोस्, दृढ रहनुहोस्, परमेश्वरले काम गर्नुहुन्छ भनेर हेर्नुहोस्। त्यसपछि जे हुन्छ त्यो असाधारण छ। युद्धको तयारीको सट्टा उनीहरूले आराधनाको तयारी गर्छन्। यहोशापातले गायकहरूलाई सेनाको अगाडि राख्छन्। त्यो सैनिक रणनीति तपाईले कल्पना गर्न सक्नुहुन्छ? जब उनीहरू गाउन थाल्छन्, याहवेहलाई धन्यवाद देऊ, किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। परमेश्वरले शत्रु सेनालाई अलमलमा पार्नुहुन्छ, जसले गर्दा उनीहरूले आपसमा एक अर्कालाई नष्ट गर्छन्। यस खण्डमा समावेश गरिएका भजनहरूले यहाँ कार्यरत आत्मिक सिद्धान्तहरूलाई पूर्ण रूपमा समेट्छन्। भजन 46 घोषणा गर्छ, शान्त बस र जान कि म नै परमेश्वर हुँ। यहोशापात र मानिसहरूले गर्नुपर्ने कुरा यही थियो। भजन 83 परमेश्वरको हस्तक्षेपको लागि गरिएको तीव्र पुकारलाई झल्काउँछ भने भजन 100 परमेश्वरको उद्धारपछि आउने आनन्दपूर्ण आराधनालाई व्यक्त गर्छ। मेरो क्रिस्चियन जीवनभरि परमेश्वरले मलाई पटक पटक भजन 46:10 फर्काइरहनु भएको छ। मैले धेरै युद्धहरू लडेको छु र प्राय यस्तो लाग्छ कि जति ठूलो युद्ध उति नै व्यस्त हुनुपर्छ। तर सत्य के हो भने जति ठूलो युद्ध हुन्छ त्यति नै हामीले प्रार्थनामा जानाजानी समय दिनु आवश्यक हुन्छ। परमेश्वरले मार्टिन लुथरलाई चर्च सुधार्न र युरोप परिवर्तन गर्न प्रयोग गर्नुभयो। उहाँले प्राय यसो भन्नुभएको छ, मसँग गर्नुपर्ने कामहरू यति धेरै छन् कि म प्रार्थनामा पहिलो 3 घण्टा बिताउनेछु। उहाँले मूलतः भन्नुभएको थियो कि जति व्यस्त भए पनि उति नै प्रार्थना गर्न आवश्यक छ। आज हामीले आफ्नै युद्धहरू सामना गर्दा यो सुन्दर कथाले हामीलाई अझ राम्रो व्यक्ति बन्ने अवसर दिन्छ। हाम्रो जीवनका लागि शक्तिशाली मार्गदर्शन हो। यसले सिकाउँछ सङ्कटमा परमेश्वरलाई खोज्नु हाम्रो पहिलो प्रतिक्रिया हुनुपर्छ, अन्तिम उपाय होइन।
हामीले यहोशापातको उदाहरण पछ्याउन आवश्यक छ, आफ्नो असहायता र परमेश्वरको सर्वशक्तिमान शक्तिलाई स्वीकार गर्ने। सायद आश्चर्यजनक रूपमा सबैभन्दा बढी हामीले सिक्ने कुरा आराधना केवल विजयपछि गर्ने कुरा होइन। धेरैजसो अवस्थामा यो नै विजयसम्म पुग्ने बाटो हो। यस खण्डले हामीलाई परमेश्वरको निर्देशन अनुसार आफूलाई स्थापित गर्नु र दृढ भएर उभिनुको महत्त्व देखाउँछ। हाम्रा समस्याहरूको आकारमा भन्दा परमेश्वरमा हाम्रो आँखा केन्द्रित राख्नुपर्छ। यहोशापातको सेना जस्तै हामीले पनि पत्ता लगाउँछौँ कि प्रशंसा हाम्रो हतियार बन्न सक्छ। कृतज्ञता र आराधनाले हाम्रो ध्यान डरबाट हटाएर परमेश्वरको विश्वासयोग्यतामा केन्द्रित गराउँछ। र जस्तै यहुदाले प्रशंसा गरे र बाराकाह बराकाहको बेसी भनेर नामाकरण गरे, हामीले पनि परमेश्वरले हाम्रो जीवनमा दिलाएका विजयहरूलाई अभिलेख राख्न र उत्सव मनाउनुपर्छ। यो कथा एक सुन्दर विवरणमा समाप्त हुन्छ। वरपरका सबै राज्यहरूले जब सुने कि परमेश्वरले इसरायलका लागि कसरी लड्नुभयो, तब उनीहरू परमेश्वरबाट डराए। यहोशापातको राज्यले शान्ति अनुभव गर्यो, किनभने उसले आफ्ना युद्धहरू परमेश्वरलाई लड्न दिन सिकेको थियो। यस खण्डले हामीलाई सम्झाउँछ कि हाम्रा युद्धहरू ती सम्बन्ध, आर्थिक अवस्था, स्वास्थ्य वा आत्मिक समस्यासँग सम्बन्धित किन नहोस्, आफ्नै बलमा सामना गर्न जरुरी छैन। कहिलेकाहीँ सबैभन्दा आत्मिक कुरा भनेको हाम्रो असहायतालाई स्वीकार गर्नु र हाम्रो दृष्टि परमेश्वरमा केन्द्रित गर्नु हो। जब हामी त्यसो गर्छौँ, पाउँछौँ कि यहोशापातलाई उद्धार गर्ने परमेश्वर आज पनि आफ्ना मानिसहरूको लागि लडिरहनु भएको छ। उहाँ अझै पनि तपाईँको लागि लडिरहनु भएको छ र मेरो लागि पनि लडिरहनु भएको छ।